पुराना पार्टीको सदस्यता च्यात्तै रविको रासोपामा प्रवेश गर्नेको लाग्यो लर्को। आफू मात्र होइन, अन्य सयौंलाई पनि रासोपामा ल्याउने उनीहरूको दाबी।
म पहिला काङ्ग्रेसमा थिएँ, भोट चाहिँ म एकचोटि घन्टीमै हाल्छु। 35 जना म अरू भोटर पनि लिएर आउँछु, घन्टीमा लिएर आउँछु, भोट हाल्न लगाउँछु म।
घन्टीमा लिएर आउनु।
मसँग त्यति भोटर छन्, 35 जना त मतलब कमसेकमै छन् मसँग।
मेरो फ्यामिलीमा करिब तपाईँको मेरो काका होइन, मेरो ठुलो बुवा, हामी सबै गरेर लगभग 70-80 जना जतिको फ्यामिली छ। हाम्रो यो सबै फ्यामिली अब रासोपामै आउँछ।
बाबुआमा काङ्ग्रेस एमाले भए पनि छोराछोरी धमाधम रासोपामा लाग्दै 84 सम्ममा जसरी भए पनि बाबुआमालाई कन्भिन्स गराएर रासोपामा ल्याएरै छाड्ने।
मेरो बाबा मम्मीहरू चाहिँ नेकपा एमालेमा हुनुहुन्थ्यो अगाडि, अनि त्यसपछि उहाँहरू एमालेमा भइराख्दाखेरि पनि हामीले देख्यौँ नि त त्यहाँ के भइरहेछ त। यस्तो हुन्छ, अब बाबा आमालाई सम्झाउने काम भनेको हाम्रो हो नि त होइन। हामीले चाहिँ यो पार्टीमा कसरी हुन्छ, यहाँबाट चाहिँ हाम्रो देश विकास कसरी हुन्छ, भोलिको पुस्तालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ हामीले बाबा आमालाई सम्झाउने हो नि त। अब उहाँहरूलाई पनि अब बिस्तारै कन्भिन्स गरेर हामी रासोपामै लिएर
रासोपाका नेता कार्यकर्ता भन्छन्, हामीले कसैलाई पनि रासोपामा आउन कर गरेका छैनौँ, जनता आफै गाउँ गाउँबाट स्वतःस्फूर्त रूपमा पार्टीमा आइरहनु भएको छ।
हामीले कसैलाई पनि त घन्टीको सदस्य दिनुपर्छ भन्ने हिसाबले हामीले कसैलाई भनेका छैनौँ। हामीले फोकस नगर्दै पनि म चाहिँ घन्टीको सदस्य बन्छु भन्दै गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, हरेक ठाउँबाट जोडिरहनु भएको छ।
हामी जस्तो युवाहरू विदेश गइरहेछन् नि, त्यही भएर ती युवाहरूलाई पनि देशमै फर्काउनुपर्छ भनेर चाहिँ म पार्टी प्रवेश गरेको हुँ।
उहाँहरू आफ्नो मनले नै बुझेर, आफूले सबै कुराहरू जानेर बुझेर नै उहाँहरूले मेरो घन्टीमा जोडिदिनु पर्यो, सदस्यता बनाइदिनु पर्यो भनेर जोडिरहनु भएको छ।
र पहिला चाहिँ मतलब अब एमाले, काङ्ग्रेस, माओवादीमा तिनटै पार्टीमा भोट हालेको हो। अहिले एमाले काङ्ग्रेसले यहाँ विकास गर्न लाग्यो भने तपाईँ रातोरात पनि हुन्छ क्या सर। यो कस्तो नचाहेर हो क्या सर।
म त तपाईँको तिनवटा चाहिँ कार्यकाल एमाले नै चलाइराखेँ होइन। म त अहिले त अत्तो पत्तो केही पनि छैन। गाउँमा के भएको छ, गाउँमा सडक गएको छ, भैँसी कुदिरहेको छ हेर्नुहोस्। त्यही पनि ठाउँ ठाउँमा पहिरो लडेको छ, मान्छे बिरामी भयो भने एम्बुलेन्स जाने बाटो छैन, 2 घन्टा हिँडेर चाहिँ धोबीसम्म आउनुपर्छ होइन। यस्तो वातावरणमा हुर्किसकेपछि हामीलाई फेरि त्यही पार्टीमा जाँदाखेरि त हाम्रो भावी पुस्ताले पनि धिक्कार्छ नि त।
म एमाले, काङ्ग्रेस, माओवादीले यहीँदेखिबाट म यही युट्युब च्यानलबाट म के भन्न चाहन्छु भने कोही पनि तपाईँहरूले कार्यकर्ता नपोस्नुहोस्, नपाल्नुहोस्।
84मा चाहिँ यस घन्टी बज्छ त रामेछापमा?
84मा घन्टी बज्छ।
रवि लामिछाने चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि उहाँको पहिलेदेखिकै म ठुलो फ्यान हो होइन। उहाँको कुराहरूलाई म प्रायः फलो गरिरहेको हुन्छु। स्टोरी हेर्नुहोस् न, उहाँको स्टोरी हेर्दाखेरि तपाईँलाई लाग्छ उहाँले सहकारी यस यो विभिन्न ठग यो गर्नुहुन्छ, गर्नु हुँदैन नि त। त्यही भएर पनि जनताको एउटा विश्वासलाई चाहिँ यो सरकारले दबाउन खोजेको छ र यो दबाउनमा चाहिँ पर्नु हुँदैन भन्न चाहन्छु।
र रवि लामिछानेलाई अहिले मतलब उहाँले जेलमा राखिएको छ, अहिलेसम्म उहाँको केही प्रुफ पनि मिलेको छैन, छ त मिलेको छैन नि।
उहाँ भित्रै बस्दाखेरि पनि हामी खुसी नै छौँ, किनकि उहाँको लागि हामी जे गर्न पनि तयार छौँ होइन। जुन जुन स्थितिमा जस्तो अवस्थामा उहाँको लागि हामीले हस्ताक्षर सङ्कलन गरेर रवि लामिछानेलाई अत्याचार व्यथिति चाहिँ भएकै हो भनेर चाहिँ हामी लागिरहेछौँ होइन।
पनि रवि लामिछाने अगर के अरे सहकारी पीडितको पैसा खानु नै थियो भने ऊ अमेरिकाबाट नेपालमा आएर बस्नुहुन्न थियो कि सर।
तपाईँको यसमा कस्तो हुन्छ भन्दाखेरि रासोपाको अहिलेसम्मको जति पनि हामीले कुराहरू सुनिरहेछौँ, उसले गरेको, उसले जनताप्रतिको उसको पारदर्शिता होइन, अनि युवाहरूलाई दिएको एउटा अवसर हेर्दाखेरि अवश्य देश परिवर्तन हुन्छ कि देश विकास हुन्छ।
तपाईँको मेरो घरमा एकादशीको पूजा लाउँदाखेरि 7 जना मान्छे भएको थियो सर, रातभरि नाचगान पनि लगाएको होइन। पूजा लगाउँदाखेरि भोलिपल्ट फुल तार्न जाँदाखेरि 7 जनाबाट 8 जना मान्छे थिएनन्। अहिले गाउँघरमा एकजना पनि मान्छे छैनन्। हजुर नमस्कार सम्पूर्ण मेरा प्यारा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरूमा, देश या विदेशमा स्वदेशमा रहनु हुने जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु।
तपाईँको परिचय दिनु।
म कृष्ण बहादुर भुजेल, अहिले बसोबास काठमाडौँ र मेरो जन्म घर चाहिँ रामेछाप गोकुलगङ्गा गाउँपालिका।
हजुर, अब रासोपामा प्रवेश गर्नुभयो भने त आज कुन पार्टीमा हुनुहुन्थ्यो पहिले?
हजुर, म पहिला काङ्ग्रेसमा थिएँ, अनि काङ्ग्रेसमै र पहिला चाहिँ मतलब अब एमाले, काङ्ग्रेस, माओवादीमा तिनटै पार्टीमा भोट हालेको हो।
हजुर हजुर, किन छोड्नुभयो त्यस्तो पुरानो पार्टी, त्यस्तो विरासत बोकेको पार्टीहरू तपाईँले?
हजुर, छोड्नुभन्दा पनि पार्टी भन्दा पनि यसो व्यक्तिलाई हेरिरहेको छु मैले चाहिँ कामलाई होइन। पार्टी भनेको त अब पार्टी छँदैछ नि, तर कस्तो भने अब अहिले यो देश पनि त अब सबैले हेरौँ न, अब नेपाल होइन, एउटा नेपाल यस्तो देश हो कोहीसँग पनि मतलब नडराउने, नेपाली दाजुभाइहरू दिदीबहिनी चेलीहरू नै भनौँ न, कोहीसँग पनि नडराउने होइन। नेपाल भन्ने देश चाहिँ यस्तो ठाउँमा पर्छ कि एसियाकै सेकेन्डमा पर्छ क्या सर। म त खासै त्यति साह्रो पढेको पनि छैन, तर नेपाल भन्ने देश एसियाकै सेकेन्डमा पर्छ। हेर्नु सर, आजकै दिनसम्म होइन, आजकै दिनसम्म नि सर तपाईँको 79 एड्स भयो भारत भन्ने देश, त्यो देशको एउटा नाम पनि भारत भन्ने देशको नाम पनि थिएन क्या सर, होइन त, नाम पनि थिएन। अहिले त्यो देश कति विकसित भएको छ, तर त्यहाँको जनता चाहिँ तर नेपाली भन्दा पनि गरिब गरिब नागरिक हो, होइन त। नेपाली जति धनी अहिले पनि विश्वमै मतलब नेपाली जति होइन विश्वमै कमै होला नि क्या, त्यस्तो नागरिक हो कि यो देशको नागरिक भन्ने। र आजसम्म अहिले मेरै रामेछापकै कुरा गरौँ न, अहिले कति होइन म तपाईँको 2-3 वर्षको थिएँ होला मेरै। अहिले हाम्रो एउटा एकजना सरले गोकुल गङ्गाको सरले पनि भन्नुभयो होइन त, त्यो ठाउँमा म यत्रो हुँदाखेरि 2-3 वर्षको हुँदाखेरि रोड आएको, अहिलेसम्म कालो पत्र पनि हालेको छैन। हेर्नु सर, कालो पत्र पनि मतलब हाल्न सकेको छैन, त्यो हो क्या सर। अनि अहिले यतिखेर अहिले मैले महिनामा 30,000 रुपियाँ कमाउँछु भने 70,000 रुपियाँ तपाईँको ऋण लागिराखेको हुन्छ क्या, 70,000 रुपियाँ खर्च हुन्छ, त्यो भनेको कमसेकम हो क्या सर। अनि यो चाहिँ यो कसले गरिदिने, यो चाहिँ यसको यो भ्रष्टाचारको अन्त्य होस्, महँगाई अन्त्य होस्। मेरो
भनेपछि रवि लामिछानेबाट आशा छ विकास गर्ला जस्तो लाग्छ?
रवि लामिछाने भन्दा पनि म अलिकति हजुरको कुरा काटेँ, यो कस्तो भने रवि लामिछानेलाई म कसरी चिन्छु भने संचार क्षेत्रबाटै मैले चिनेको हो। आशा र भरोसा भनेको रवि लामिछाने अब ऊ मात्रै होइन कि धेरै साथीहरू पनि हुनुहुन्छ क्या, रवि लामिछाने मात्रै होइन। र रवि दाईलाई चाहिँ म एउटा के सन्देश दिन्छु भने उहाँको चाहिँ उहाँले अलिकति यो सहकारीमा पनि जोड्न चाहिँ है, म कुनै अहिले यतिखेरसम्म म पार्टी प्रवेश पनि होइन, भोट चाहिँ म एकचोटि घन्टीमै हाल्छु होइन, पार्टी प्रवेश भन्दा पनि भोट म एकचोटि घन्टीमा म लगायत मेरो 35 अहिले यतिखेरबाट 35 जना म अरू भोटर पनि लिएर आउँछु, घन्टीमा लिएर आउँछु, भोट हाल्न लगाउँछु म, मसँग त्यति भोटर छन् 35 जना त मतलब कमसेकमै छन् मसँग, होइन त।
घन्टीमा लिएर आउनुहुन्छ,
र रवि लामिछानेलाई अहिले मतलब उहाँले जेलमा राखिएको छ, अहिलेसम्म उहाँको केही प्रुफ पनि मिलेको छैन, छ त मिलेको छैन नि। र यो चाहिँ म के भन्न चाहन्छु भने रवि लामिछाने अगर के अरे सहकारी पीडितको पैसा खानु नै थियो भने ऊ अमेरिकाबाट नेपालमा आएर बस्नुहुन्न थियो कि सर। म उसको अहिलेसम्म उहाँसँग मेरो भेट पनि भएको छैन, होइन। मैले एउटा कस्तो भने भिडियोमा लाइभमा देखेको मात्रै हो, फोटो देखेको मात्रै हो, नभए फेस टु फेस भएको छैन सर।
प्रतिशोध साधेको भन्ने आरोप लागिरहेको नि त, के छ सरकारमा?
यो प्रतिशोध साधेकै हो सर, किनभने हाम्रो तपाईँको कलाकारदेखिबाट खेलकुददेखि लिएरबाट तपाईँको होइन यो कसैले पनि यिनीहरूले राम्रो व्यक्तिले समाजसेवी गर्ने, भोलि तपाईँ समाजसेवी गर्न लाग्नु 2-4 दिन तपाईँलाई पनि जेलमा जागिदिन्छन्, किन गर्न लागेस् भनेर के सर।
अब तपाईँले यसो भन्दा तपाईँलाई जेल हाल्ला नि त, के गर्नु?
त्यो मलाई केही फरक पर्दैन के सर, मैले त राम्रो कुरा गरिरहेको छु, म कसैको सपोर्ट लिएर गरेको होइन, मैले आफ्नो व्यक्तिगत कुरा गरिरहेको छु। यो देशमा यो के हामी नेपाली नागरिक होइन सर, यो देशमा हामीले जन्मेको होइन, यो देशको नागरिक होइन भने हामीले यो भाषा चाहिँ कसरी प्रयोग गऱ्यौँ, यो भाषा कसरी आयो, नेपाली भाषा हामीले कसरी बोल्यौँ? अहिले तपाईँको यो देशमा बस्ने तपाईँ हामी जस्तो युवा र युवती मेरो गाउँघरमा नि सर, अस्ति मैले होइन मेरो सत्यनारायणको पूजा लगाएँ, तपाईँ एकादशीको पूजा लगाएँ होइन त, गाउँघरमा कहाँ कहाँदेखिबाट आएर कति कति सय हाम्रो घरमा पूजा लगाउँदाखेरि नाच्न गाउन आउँथे। तपाईँको मेरो घरमा एकादशीको पूजा लगाउँदाखेरि 7 जना मान्छे भएको थियो सर, रातभरि नाचगान पनि लगाएको होइन। पूजा लगाउँदाखेरि भोलिपल्ट फुल तार्न जाँदाखेरि 7 जनाबाट 8 जना मान्छे थिएनन्, अहिले गाउँघरमा एकजना पनि मान्छे छैनन्। यो देशमा तपाईँको यो देशमा के छ लो भन्नु त, एउटा पसल पनि राम्रोसँग मार्केटमा अहिले पैसा छैन क्या सर।
अब रासोपा 84मा आइसकेपछि चाहिँ कतिको परिवर्तन हुन्छ जस्तो लाग्छ, कतिको आशा?
म परिवर्तन हुन्छ सर, तपाईँ हाम्रै पालामा परिवर्तन हुन्छ, किनभने चाह्यो भने सबै थोक हुन्छ। अहिले तपाईँको यहीँ अहिले एमाले काङ्ग्रेसले यहाँ विकास गर्न लाग्यो भने तपाईँ रातोरात पनि हुन्छ क्या सर। यो कस्तो नचाहेर हो क्या सर, किनभने यो बुढाहरू भनेको चाहिँ यस्तो, किनभने गाउँघरबाट तपाईँको हात्ती छाप चप्पल त म नभनौँ होइन, कस्तो भने यो बुढाहरू अब कोही हजुरको यो जङ्गलबाट आए होइन त, कोही अब तपाईँको अब जेलबाट पनि आए, जेलमा पसेर पनि आए। यो कस्तो भने अलिकति पैसाको मुख नदेखेको मान्छेहरू हो क्या। त्यसले गर्दाखेरि तपाईँको अहिले म एमाले काङ्ग्रेस माओवादीले यहीँदेखिबाट म यही युट्युब च्यानलबाट म के भन्न चाहन्छु भने कोही पनि तपाईँहरूले कार्यकर्ता नपोस्नुहोस्, नपाल्नुहोस्। एक नम्बरमा तपाईँको देश विकास भएको छैन हो नि त। तपाईँहरू आफै देश विकास गरेर हिँड्नुहोस्। भोट तपाईँले मतलब भोलि घर घरमा भोट माग्न पनि जानु पर्दैन क्या सर, बुझ्नुभयो त? भोट तपाईँहरूले घर घरमा माग्न जानु पर्छ, विकास गर्नुहोस्, तपाईँहरू आफैले जिताउँछन् क्या। कार्यकर्ता यिनीहरूले अहिले जति पनि कार्यकर्ताहरू पालेको छ नि त, भोलि हामीलाई मतलब अरू जनताले जिताएन भने आफ्नो मतलब कार्यकर्ताले जिताउँछन् भन्ने छ, त्यो होइन क्या। मेरो भनाइ चाहिँ त्यो हो क्या सर।
हस् हस्, धन्यवाद।
हस् हस्, thank you.
सोधेपछि म एन्सर त दिइहाल्छु।
ल तपाईँको परिचय दिनु।
नमस्ते, मेरो नाम सबिन खुटे, रामेछाप लिखु तामाकोशी गाउँपालिका 1 दुरागाउँबाट।
हजुर,
अनि म यहाँ चाहिँ यतै बालकोटतिर बसिरहेको छु होइन।
अब रासोपामा प्रवेश गर्नुभयो होइन आज?
हजुर, आजबाट रासोपामा परिवर्तन परिवेश गरियो। आजभन्दा अगाडि पनि धेरै पार्टीहरू त देख्यौँ हामीले होइन। अहिले योभन्दा अगाडिका शीर्ष नेताहरूले के गरे भन्ने कुरो आउँछ, सबैले सधैँ जनतालाई झुटमाथि झुट मात्रै बोलिरहेको छन् नि त उनीहरूले। त्यही भएर देश परिवर्तनको लागि चाहिँ सबैभन्दा पहिले आफू उठ्नुपर्छ भन्ने धारणाको साथमा हामी अगाडि बढेका छौँ।
अब तपाईँ जस्ता युवा चाहिँ सबै विदेश गइरहेछन्, तपाईँ चाहिँ पार्टी प्रवेश गरेर चाहिँ के गर्न खोज्नु भयो तपाईँले?
होइन, यो कुरो एकदम गम्भीर छ। हेर्नुहोस्, हामी जस्तो युवाहरू विदेश गइरहेछन् नि, त्यही भएर ती युवाहरूलाई पनि देशमै फर्काउनुपर्छ भनेर चाहिँ म पार्टी प्रवेश गरेको हुँ।
रासोपाले विकास गर्ला त तपाईँहरू जस्ता युवाहरूलाई रोजगार दिन सक्छ र?
तपाईँको यसमा कस्तो हुन्छ भन्दाखेरि रासोपाको अहिलेसम्मको जति पनि हामीले कुराहरू सुनिरहेछौँ, उसले गरेको, उसले जनताप्रतिको उसको पारदर्शिता होइन, अनि युवाहरूलाई दिएको एउटा अवसर हेर्दाखेरि अवश्य देश परिवर्तन हुन्छ कि देश विकास हुन्छ।
अब आज रवि लामिछाने उहाँ भैरवाबाट ललितपुर आउँदै हुनुहुन्छ होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदम हर्षित छौँ नि हामी त। जब हाम्रो त अब अहिलेको लिडर भनौँ न होइन, अब उहाँले एउटा जुन जुन परिवर्तनको नारा सुरु गर्नुभएको छ नि, त्यसको लागि त हामी हृदयदेखि नै उहाँलाई धन्यवाद दिन्छौँ र उहाँको लागि साथ सपोर्टको लागि त हामी अवश्य जान्छौँ, उहाँ पनि जान्छौँ। अहिले हामी होइन उहाँ जानको लागि तयारी हाम्रो साथीहरू हुनुहुन्छ, हिँड्न लागिसक्नु भएको छ, हामी पनि सँगै जान्छौँ। अनि
कस्तो लाग्छ रवि लामिछाने तपाईँलाई?
रवि लामिछाने चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि उहाँको पहिलेदेखिकै म ठुलो फ्यान हो होइन, उहाँको कुराहरूलाई म प्रायः फलो गरिरहेको हुन्छु। अनि त्यसपछि उहाँले गरेको कामहरू चाहिँ अब पहिलेदेखिको सब उहाँको हिस्टोरी हेर्नुहोस् न, उहाँको हिस्टोरी हेर्दाखेरि तपाईँलाई लाग्छ उहाँले सहकारी यस यो विभिन्न ठग यो गर्नुहुन्छ, गर्नु हुँदैन नि त। त्यही भएर पनि जनताको एउटा विश्वासलाई चाहिँ यो सरकारले दबाउन खोजेको छ र यो दबाउनमा चाहिँ पर्नु हुँदैन भन्न चाहन्छु।
कुन पार्टीमा हुनुहुन्थ्यो पहिला?
म चाहिँ अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध भएको थिइनँ, तर मेरो परिवारमा चाहिँ मेरो बाबा मम्मीहरू चाहिँ नेकपा एमालेमा हुनुहुन्थ्यो अगाडि। अनि त्यसपछि उहाँहरू एमालेमा भइराख्दाखेरि पनि हामीले देख्यौँ नि त त्यहाँ के भइरहेछ त, यत्रो 20औँ वर्ष भइसक्यो नि त होइन। मेरो गाउँमा त तपाईँको तिनवटा चाहिँ कार्यकाल एमाले नै चलाइराख्यो होइन। पहिलो कार्यकालमा ठिकै ठिकै भयो, दोस्रो कार्यकालमा त अहिले त अत्तो पत्तो केही पनि छैन। गाउँमा के भएको छ, गाउँमा सडक गएको छ, भैँसी कुदिरहेको छ हेर्नुहोस्। त्यही पनि ठाउँ ठाउँमा पहिरो लडेको छ, मान्छे बिरामी भयो भने एम्बुलेन्स जाने बाटो छैन, 2 घन्टा हिँडेर चाहिँ धोबीसम्म आउनुपर्छ होइन। यस्तो वातावरणमा हुर्किसकेपछि हामीलाई फेरि त्यही पार्टीमा जाँदाखेरि त हाम्रो भावी पुस्ताले पनि धिक्कार्छ नि त। त्यही भएर हाम्रो पुस्तालाई चाहिँ हामीले देशमा राख्नुपर्छ भनेर चाहिँ अनि यो पार्टी प्रवेश गरेर होइन।
बाबा आमाले गाली गर्नु हुँदैन, बाबा आमा चाहिँ एमाले अनि छोरो चाहिँ रासोपामा लाग्यो भनेर।
यस्तो हुन्छ, अब बाबा आमालाई सम्झाउने काम भनेको हाम्रो हो नि त होइन। हामीले चाहिँ यो पार्टीमा कसरी हुन्छ, यहाँबाट चाहिँ हाम्रो देश विकास कसरी हुन्छ, भोलिको पुस्तालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ हामीले बाबा आमालाई सम्झाउने हो नि त। बाबा आमाको कुरा मान्नुपर्छ होइन, आज्ञाकारी त हुनुपर्छ, तर बाबा आमाले पनि कुन ठाउँमा चाहिँ गल्ती गर्दै हुनुहुन्छ भनेर सम्झाउने र बाबा आमालाई पनि राम्रो बाटो देखाउने दायित्व चाहिँ हामी छोराहरूको पनि हो क्या।
अब बाबा आमालाई पनि त्यसो भए रासोपामा ल्याउनुहुन्छ?
हजुर, एकदम एकदम। मेरो फ्यामिलीमा करिब तपाईँको मेरो काका होइन, मेरो ठुलो बुवा, हामी सबै गरेर लगभग 70-80 जना जतिको फ्यामिली छ हाम्रो। यो सबै फ्यामिली अब रासोपामै आउँछ, किनकि मभन्दा अगाडि पनि मेरो ठुलो बुवाको छोराहरू त रासोपामै हुनुहुन्छ, मेरो काकाको छोराहरू, अब हाम्रो जो बाबा आमाहरू चाहिँ हुनुहुन्न होइन। अब उहाँहरूलाई पनि अब बिस्तारै कन्भिन्स गरेर हामी रासोपामै लिएर, अब किनकि देश विकास आफूबाट सुरु हुने हो। हेर्नुहोस्, यदि हामी आफू परिवर्तन भयो भने देश परिवर्तन हुन्छ र हामीले लिडर चुन्न सक्यौँ भने अनि मात्रै देश विकास हुन्छ भन्ने चाहिँ मेरो धारणा हो फेरि। हस्, धन्यवाद।
नमस्कार, कहाँबाट आउनुभयो रामेछाप?
नमस्कार, म लिगु तामाकोशी गाउँपालिका 1 रामेछापबाट।
अब रासोपा कार्यक्रम चलिरहेछ होइन, के छ रामेछापमा चाहिँ तपाईँहरूको रासोपाको अवस्था कस्तो छ?
एकदमै हो सर, एकदमै सोचेको भन्दा राम्रो छ सर, राम्रै भइरहेको छ होइन। आज हामीले रामेछाप सम्पर्क मञ्चको भेला गठन पनि गरिसकेका छौँ, पार्टी प्रवेश पनि राखेका छौँ, हस्ताक्षर पनि राखेका छौँ होइन।
पार्टी प्रवेशको कार्यक्रम
माननीय तोसीमा कार्की, असितम लामिछाने उहाँ केन्द्रबाट आउनु भएको छ।
कति आइरहनु भएको छ पुराना पार्टीहरू छोड्दै रासोपामा चाहिँ पछिल्लो समय?
अहिले सबै हामीले फोकस नगर्दै पनि म चाहिँ घन्टीको सदस्य बन्छु भन्दै गाउँ गाउँबाट ठाउँ ठाउँबाट हरेक ठाउँबाट जोडिरहनु भएको छ। हामीले कसैलाई पनि त घन्टीको सदस्य दिनुपर्छ भन्ने हिसाबले हामीले कसैलाई भनेका छैनौँ। उहाँहरू आफ्नो मनले नै बुझेर, आफूले सबै कुराहरू जानेर बुझेर नै उहाँहरूले मेरो घन्टीमा जोडिदिनु पर्यो, सदस्यता बनाइदिनु पर्यो भनेर जोडिरहनु भएको छ। म चाहिँ लिगु तामाकोशी गाउँपालिका वडा नम्बर 1 को वडा सचिव हुँ होइन। त्यो हिसाबले हाम्रो वडातिर नि राम्रै भइरहेछ, राम्रै छ।
84मा चाहिँ यस घन्टी बज्छ त रामेछापमा?
84मा घन्टी बज्छ।
जित्नुहुन्छ। पहिला त 1400को हाराहारीमा मात्रै मत आएको रहेछ होइन, योचोटि के छ त?
हजुर, योचोटि राम्रो नै हुन्छ। हाम्रो पालिका नै लगभग हाम्रो टार्गेटै हो, पालिका वडा लगभग हाम्रो घन्टी जित्छ नि, देशैभर घन्टीमय हुन्छ 84मा।
अब रामेछाप मात्रै नभएर देशभरमा चाहिँ
यति कुरा म आशा छ।
अब रवि लामिछाने आज काठमाडौँ ललितपुर आउँदै हुनुहुन्छ होइन, ललितपुर ल्याउँदैछ, के छ, कति खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदमै खुसी, एकदमै खुसी छौँ। उहाँ भित्रै बस्दाखेरि पनि हामी खुसी नै छौँ, किनकि उहाँको लागि हामी जे गर्न पनि तयार छौँ होइन। जुन स्थितिमा जस्तो अवस्थामा उहाँको लागि हामीले हस्ताक्षर सङ्कलन गरेर रवि लामिछानेलाई अत्याचार व्यथिति चाहिँ भएकै हो भनेर चाहिँ हामी लागिरहेछौँ होइन। हाम्रो युवाहरूको साथीको सबैको चाहिँ एकदम सहयोग छ, त्यो हिसाबले हामी अघि बढ्नेछौँ पक्कै।
भेट्न जानुहुन्छ रविलाई आज?
अब भेट्नै त अब कार्यक्रम सकेपछि टाइम के हुन्छ है, त्यो हिसाबले।